गाइस, आज चाहिँ म try not to laugh challenge गर्छु र I don't know कस्तो खाले हुन्छ try not to laugh, because मैले सुनेको थिएँ यो खाले अलिक फनी नै छ टिचर भर्सेस स्टुडेन्टको। त ढिला नगरिकन सुरु गरौँ। त्योभन्दा अगाडि म मुखमा पानी हाल्छु, किनभने नर्मल यसो हाँस्दाखेरि पानी आउँदैन, मुखबाट पानी पिउँदाखेरि हाँस उठ्छ। ओके ल।
मैले हिजो तिमीहरूलाई पढेर आउनु भनेको थिएँ, अब म सोध्छु ल तँ उठ त। ल भन, यदि राम माथि बादलमा गएर अड्क्यो भने त्यो कसरी तल झर्छ? प्यारासुटको प्रयोग गरेर सर। तेरो बाउले दिन्छ त्यसलाई प्यारासुट? तेरो बाउले चाहिँ त्यसलाई बादलमा अड्काउँछ?
के हो तेरो बाउ, टिचरलाई तेरो बाउ। यस्तो खाले स्टुडेन्ट देखायो मैले जो सरदेखि डराउँदैन, म्यामदेखि त होला कुनै कुनै, तर सरदेखि डराउँदैन। म फेरि पानी भरेर आएँ मुखमा।
चुप लाग। अब भन, मान्छेको एउटा हातमा कतिवटा औँला हुन्छ? सर 6वटा। तैँले फेरि कट्टुभित्र हात हालिस् होइन? ए सरी सर।
गाइस, म फेरि अब पानी भरेर आउँछु। कट्टु। ल गाइस, यस्तो मैले फर्स्ट टाइम स्कुल देखेँ जसमा कट्टु ल्याएर आउँछ। ल गाइस, पछि म पानी भरेर आउँछु अनि कुरा गरौँ। ल ल ल।
ल ल अब भन, नेपालीहरू किन बहादुर हुन्छन्? किन हुनु नि सर? रामबहादुर, श्यामबहादुर जस्तो नाम राखेपछि जो पनि बहादुर भइहाल्छ नि। चुप लाग। अब भन कि यो संसारको सबैभन्दा मूर्ख मान्छे को हो? को हुनु नि? तपाईँ। के रे, म कसरी मूर्ख भएँ? कसरी हुनु नि? जहिले आफूलाई आउने आउने क्वेसन सोधेपछि मूर्ख हुँदैन त? त सरलाई मूर्ख भन्छस्? बाहिर जा। ए सरी सर। के कसरी? एउटा गीत गा अनि मात्र छोडिदिन्छु। सर गीत चाहिँ होइन, ऱ्याप हान्छु ल। ल ल हान। Okay music. या या अँ अँ ओइ बुढो सुन, ओइ मासा सुन, तैँले हामी विद्यार्थीलाई अति धेरै कुटिस, हामीले क्वेसन सोद्धाखेरि केही नभनी उठिस। हामी तेरो चेला होइन भन्ने गर हामीलाई दाजै, न त तेरो छोरीलाई भगाइदिन्छु आजै। या या अँ अँ क्वेसन पनि गाह्रो दिन्छस्, केही आउँदैन हामीलाई, तेरो र म्यामको चक्कर चल्या भनिदिन्छु म सबलाई।
के हेरेको यस्तो?
होमवर्क पनि धेरै दिन्छस् गर्ने नआउनी, तैँले सायद बाँच्न पाउँदैनस् अर्को जुनी। या या अँ अँ एक्जाम आउन लाग्यो भने कराई कराई गर्छस्, यस्तै पारा देखाइस् भने त एक दिन मेरै हातबाट मर्छस्। अति भयो अत्याचार, हामीलाई मुक्त गर्दै, अर्को वर्ष यो स्कुलबाट अर्को स्कुलमा सर्दै। एक्जाम अघि क्वेसनहरू राम्रैसँग सोध्ने हो, एसी पछि सब मिलेर तँलाई भक्कु गोल्ने हो। या या अँ अँ सिधै सर ऱ्याप। तँलाई त ए होइन होइन सर, गीत पो गाएको छ नि।
यो रन सक्यो, अब अर्को खाले आउँछ। पानी भरेर।
होइन, यो प्रिन्सिपल सरलाई आज के भएछ? बोल्दै बोल्दैनन् त, मदेखि रिसाए कि के हो?
सर के भयो, हामीलाई मिटिङमा त बोलाउनु भयो तर तपाईँ केही बोल्नुहुन्न त?
म हेरिरहेको छु कि तपाईँको छोरो तपाईँको अगाडि नहल्लिकन कति बेरसम्म बस्न सक्छ।
हुन त चाकचिलाइरहेको थियो सर, तर केही छैन, यत्तिकै बस्छु।
किन र सर, यसले केही नराम्रो काम गर्यो कि के हो? के गरेन चाहिँ भन्नु न। अस्ति म क्लासको बिचमा टोइलेट जाँदा मेरो मोबाइल क्लासमै छुटेछ। तपाईँको छोराले मेरो मोबाइलबाट प्रिया म्यामलाई I love you लेखेर पठाइदिएछ। त्यसपछि त प्रिया म्यामको छेउमा पनि जान सकेको छैन म।
सर, अनि तपाईँ पढाउँदाखेरि जहिले प्रियाको एक्जाम्पल दिनुहुन्छ अनि प्रिया म्यामले मन पराउनुहुन्छ होला भन्ठाने नि त। प्रिया मेरो छोरीको पनि नाम हो। ए, त्यसो भए त मैले पो मेसेज हान्नु पर्ने रहेछ है। अब एक दुईटा गल्ती गरिहालेछ सर, माफ गरिदिनु न यसलाई है। एक दुईटा गल्ती गरे भए ल ठिकै छ नि त भनेर माफ गरिदिन्थेँ। 100-200वटा गरेछ कसरी माफ गरिदिनु? त्यस्तो गरेर सर? त्यस्तो होइन, कस्तो कस्तो गरिसक्यो। अस्ति टोइलेटको भित्तामा गएर लेख्दैछ तपाईँको हातमा आरबी सरको मुख छ। त्यसपछि त सब बच्चाहरूले मैले त आरबी सरको मुखबाट मुतेको भनेर हल्ला फैलाए। त्यो दिन मेरो कम्ता बेइज्जत भएको थियो, बल्ल बल्ल जिब्रोले चाटेर मेट्यायो मैले। फेरि लेख्न नि कस्तो नुनिलो इङ्कले लेखेछ भने नि जिब्रै पोरो। मुतमा एसिड हुन्छ नि त सर। के रे सर? अनि तपाईँलाई यसले नै लेखायो भन्ने चाहिँ कसरी थाहा भयो नि? म पाइला हेरेर भन्न सक्छु कि त्यो बाघ हो कि बिरालो। सर, स्कुल खोले 30 दिन पनि भएको छैन, तपाईँ यसले 200वटा गल्ती गरेर भन्नुहुन्छ त? होइन, तपाईँ दिनको एकचोटि मात्र मुत्नुहुन्छ कि के हो? त्यो त होइन। आफ्नो छोरालाई सम्झाइहाल्नु, नत्र भविष्यमा दुःखै दुःख पाउनु होला नि। अहिले चाहिँ कहाँ सुख पाइछु र सर? अस्ति गुड फ्राइडे भनेर मैले यसलाई एउटा गीत गाएर सुना भने के गाएँ थाहा छ? अब म क्लासमा भएको भए त थाहा हुन्थ्यो नि। ओइ गीत सुना। ए होइन सर, होइन। सुन न सुना, तेरो बुवालाई पनि थाहा होस् न त कतिको ठुलो गायक होस् भनेर। सरको बाउ बोका, सरकी आमा बाख्री, सरकी बुढी ठ्याक्कै कुचिएको गागरी। सुन्नुभयो तपाईँको छोराको गीत? क्लासमा आउँदा कहिल्यै होमवर्क गरेर आउँदैन, केही क्वेसन सोध्यो भने नि एन्सर नि दिँदैन। सर क्लासमा यो अलि डराउँछ होला, अब सोध्नु न।